के चाहिँ गरेको? ल भयो, जाउँ।
यहाँ त यति छ, तपाईँ लाउनु ठाउँ पऱ्यो।
अहिले बिहानको 6 बजेर 20 मिनट कटिसकेको छ। हामी चाहिँ पाथिभारा मन्दिरको नजिकै आइपुगेका छौँ। यसरी हामी टक्कसँगले जाँदैछौँ। यहाँ
यो डाँडा अझै यो डाँडादेखि माथि डाँडा पुग्दा चाहिँ आधी हुने रहेछ हौ।
हाम्रो गृहमन्त्री बाटो कति छ भन्दै सोध्दै तर्सिँदै आउँदैछन्। यहाँ सासु आमाको उता अर्कै बिजोग छ। सबैजना यसरी चाहिँ भक्तजनहरू माथि माथि चढ्दै हुनुहुन्छ माता पाथिभाराको दर्शन गर्न। यही कष्ट छ र पुण्य सफलता हुन्छ। हामी हिन्दू धर्मावलम्बीको एउटा आस्था हो। यतापट्टि सूर्य उदाउन उदाउन लागेको जस्तो देखिन्छ। अब यो पूर्वपट्टि सूर्य उदाउने तर्खरमा बिहानीको कति राम्रो यो बिहानी झिसमिसे बिहानी सँगै हामी अगाडि बढिरहेको छौँ। बोल्नको लागि सामर्थ्य छैन, धेरै हिँडेर आएको छौँ। यहाँ पर हामी देख्न सक्छौँ, हात पनि लरबरिरहेको छ। कति राम्रो हिमाल यसरी देखिएको छ। भक्तजनहरू माताको चरणमा पर्न अघि बढिरहनु भएको छ अनि आइरहनु भएको छ। माताको दर्शन गर्न सजिलो छैन, यस्तो छ। यसरी वृद्ध आमालाई दर्शन गराउनको लागि मनोकामना इच्छा पुरा हुन्छ भनेर दर्शन गर्नको लागि यसरी मानव एम्बुलेन्स हो यो। ल हेर्नुहोस्, बिहानको सूर्योदय पाथिभारा माता दर्शन गर्न जाने क्रममा पूर्व साइडबाट उदाउँदै गरेको सूर्य यसरी हामीहरूले हेर्ने र अवलोकन गर्ने मौका पनि हामीहरूलाई मिलेको छ। एक्चुअल राम्ररी देख्न सकिँदैन, तर यहाँनिर सूर्य उदाउँदै गरेको दृश्य हो यो। भित्र गएर भित्र यो चाहिँ पाथिभारामा आइसके पछाडि देखिने हिमालको दृश्य। ल हेर्नुहोस्, बिहानीको घामले, भाइ हलाउनु हुँदैन, बिहानीको घामले यसरी टलक्क घाम झुल्केको छ। यहाँनिर हामीले कुम्भकर्ण हिमाल पनि देख्यौँ, यता कञ्चनजङ्घा। यसरी बिहानीको घाममा टिलिलिली टल्किरहेको।
अन्सु टोपी चाहिँ फुकाल न,
त्यही त खोलेको भए हुन्छ नि नानी।
बाबुहरूले अब अलि अलि सारा नानीहरू कान्छी ढोकेर लु आउनु आउनु, को हुनुहुन्छ? आउनु ल, अब बाबु यहाँ अगाडि ल बाबु ल है ल ल सर्वाधा प्रशमनं त्रैलोक्य सखिलेश्वरी एवमेव। ए भाइ ल मेरो भाइ भयो सलाई। ए नानी यहाँ सलाई पार्नु हुँदैन अहिले, कसैको कपडा लाग्यो भने आयाम ल आउनु बाबु, कहाँदेखि खिच्यो
उता गएर
घन्टीहरू पनि हो नि चढाउने।
बाहिर
कता उता बाहिर मैले माताले ल्याएको छु कि
उहाँ गएर खुट्टामा ढोक न, जाऊ न
के लगाइदिउँ म अनि हजुरले लाने हो नि, म त चढाइ मात्रै दिने हो नि।
मैले आफै लगाइदिनु पाएँ हुन्थ्यो भने।
ल ल्याउनु, तपाईँ पुग्नुहुन्न भनेर यसलाई मिलाउनु पऱ्यो नि त। ल आमा, यो बहिनीले ल्याएको छोराछोरी
मेरो छोराको भाकल छ कि यसको, अब हजुरले यसो उयो पनि गरिदिनु पर्यो, बुझाइ
गरेँ। ल आमा, यो नानीको भाकल, खोइ भाकल, नानीको
यहाँ
यहाँ छोरा,
भाकल छ अरे। आज यो चाहिँ मम्मीले ल्याएको सबै भाकल पुरा होस्।
केही नरहोस्।
ढोग्नु तपाईँ आमा, यो भाकल पुरा गर्न
उता मम्मीसँगै जाऊ न, मम्मीतिरै जाऊ न।
म बाबालाई
आउनु भएको हो। ल सर ढोगौँ यहाँ, सबै कामना सिद्धि होस्। लु खै नानी, नानीलाई पढ्न आओस्, विद्या आओस्, बुद्धि आओस्, ज्ञान आओस्, शक्ति आओस्, भक्ति आओस्, रोग नलागोस्, कार्य सिद्धि होस्।
यहाँ नानीको पनि
देव्यार्पणमस्तु।
बाउमा ढोक, यहाँ ढोक, भाइ ढोक,
नानी बत्तीलाई त बाहिर पो त माथि ठोकिन्छ है बहिनी, माथि ठोकिन्छ है फेरि। ल
जाऊ जाऊ, तिमी पनि ढोक खुट्टामा,
हो त्यसरी,
छोरा खुट्टामा ढोक छोरा, जाऊ
हो त्यसरी। नानीको घटा बहिनी नगरे होला सर।
अलिक उताबाट क्या छ अन्सु, अलिक पछाडि जाऊ।
ल आम काम
खै लु ढोक त, एकछिन एकछिन एकछिन, भाइलाई ढोक्न देऊ त।
यहाँ खुट्टा चिसोले मर्न।
ल आउनु
ल
बाबु। ल अब यसरी भाइ, ल अब उठ्नु पऱ्यो।
अन्सु,
जय त देवी चामुण्डे, जय भूतहारिणी, जय सर्वे कते देवी कालरात्रि नमस्ते। पाथिभरा पञ्चरवि चामुण्डे नमो नमः। ल आउनु
ल लु हिँड,
ल आउनु। सर्वाधा प्रेषमनं त्रैलोक्य सखिलेश्वरी एवमेव त्वया कार्यस्म द्वैरी विनाश बाह्यताउ। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं तत जय। कान्छालाई विद्यास बुद्धि शरणागतिनाथ पवित्रणं प्राणी सर्वेषार्ति हरे देवी।
आफ्नै
यता त छुवाएको थिएन।
भित्रै लाउनु नि
पर्दैन सबैभन्दा ठुलो कुरा।
नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं तत जय। सर्नु आउनु। उ त्यो दाजु के हो? सारा बाबु आज
हजुर।
खोइ आमा, खोइ बुवा, फोटो खिच्नु होइन, ल आउनु आउनु।
यता हेर न, यता हेर न, दर्पण पछाडि।
ओइ लु भयो।
ल है, मेरो अघि पछि आऊ आऊ।
हामी त अब उता तल उता डाँडोदेखि झरेपछि त पुगिहाल्यौँ नि यहाँ। कि होइन नि मामा, कहाँ आउँ भन्नुभयो तपाईँले?
यो उयो गर्नु त म यहाँ पैसा चाटेको।
घाम मजाले लागिरहेछन्।
यो त घरभित्र बालेर राख्ने हो नि।
हुन्छ। सर्लक्क उठाउँथ्यो अनि तलको निकाल्ने।
अब जुत्ता चप्पल कहाँ खोल्छ? अब कताबाट पूजा गर्नुपर्ने हो भाइ? कतापट्टिबाट जान्छ? पहिले
उति खनाउनु त।
यताबाट छिर्नु पर्यो नि।
कहाँ यो
उति खनाउनु त्यो चाहिँ।
त्यो चाहिँ बोर्काको यहाँ अब यहाँ चढाउनु पर्छ।
त्यो चाहिँ कसको हो?
यो बाँधेर अनि
कहाँ चढाउनु पर्ने?
यसो घुमेर माताकोमा दर्शन गर्ने, माताको मन्दिरमा
अनि माता कहाँ चढाउने क्या? 850।
भएका उनीहरूले के भन्नु अर्कै झन्
हुन्छ।
सर्लक्क उठाउँथ्यो अनि तलको निकाल्ने।
अब कताबाट पूजा गर्नुपर्ने हो भाइ? कतापट्टिबाट जान्छ? पहिले
उति खनाउनु त।
यताबाट छिर्नु पर्यो नि।
कहाँ यो
उति खनाउनु त्यो चाहिँ।
त्यो चाहिँ कसको हो?
यो बाँधेर अनि
भएका उनीहरूले के भन्नु अर्कै झन्।
पाथिभारा माता कि, पाथिभारा माता कि।
हुँदैन चौरासीमा।
यो यहीँ चढाउने हो। उहाँ सोध।
सम्भावना
हालिरहेको
बुढो सिक्का कहाँ चढाउने रे?
सिक्का यहाँ छाएर ल्याउनु यो रुखको फेरमा।
ए।
उता हेर्नु, टिका लगाउनु बाँकी छ। पूजा सक्नु भएको हो कि कुन टोली हो?
खै नानी यहाँ के रह्यो बाबुहरू खै?
दिदी त्यहाँनिर पाउमा ढोक्नु त।
कतिवटा सिक्का लिने? खै कतिवटा सिक्का? पाँचवटा।
एउटा मैले लिएँ।
भयो, तपाईँहरू आउनु नि त ल यता।
पाथिभारा माता कि, पाथिभारा माता कि।
यो यहीँ चढाउने हो। उयो
सम्भावना
सिक्का कहाँ चढाउने रे?
सिक्का यहाँ छाएर ल्याउनु न यो रुखको फेरमा।
ए
खै नानी यहाँ के रह्यो बाबुहरू खै?
कतिवटा सिक्का लिने? खै कतिवटा सिक्का? पाँचवटा।
एउटा मैले लिएँ।
भयो, तपाईँहरू आउनु नि त ल यता।
के खोजेको?